व्यवस्थापनको विषयमा कुराकानी गरिराखेका छौँ, तर हाम्रो अगाडि चाहिँ तपाईँको जुन सिसाजन्य र प्लास्टिकजन्य फोहोरको बारेमा आज धेरै चर्चा गरियो, तर हाम्रै अगाडि चाहिँ सिसाजन्य चाहिँ गिलास छ र प्लास्टिकजन्य चाहिँ बोतल छ। अब यो कुरालाई चाहिँ कसरी कम गर्न सकिन्छ, हामी आफैबाट सुरुवात गरौँ भन्ने चाहिँ अनुरोध गरेँ मैले चाहिँ, किनभने यो हरेक दिन हामी हरेक कार्यक्रममा यही त गर्छौँ होइन, यसले पनि त भोलि समस्या ल्याउँछ भन्ने कुरा अघि नै आएको छ। यसलाई घटाउनु पर्ने कुरा चाहिँ अब यसरी पनि कमाउन सकिन्छ, एउटा पाटो राख्यौँ। र अर्को महत्त्वपूर्ण कुरा यहाँ धेरै छलफलमा आएको कुरालाई दोहोऱ्याइरहनु त्यति उपयुक्त लागेन मलाई होइन। अब मुख्य कुरा चाहिँ यो नगरपालिका भन्ने जुन कार्यालय छ, यसको इतिहासलाई हामीले पल्टाएर हेर्ने हो भने फोहोर व्यवस्थापन कार्यालयको रूपमा स्थापना भएको इतिहास पनि सबैभन्दा पहिला नेपालमा ललितपुर नगरपालिका भन्ने हो। ललितपुर नगरपालिका अहिले महानगरपालिका बन्यो, नेपालको पहिलो नगरपालिका हो। त्यसको काम भनेको फोहोर व्यवस्थापन गर्ने हो। अहिले विभिन्न किसिमका संविधानले अधिकार दिएर त्यसलाई चाहिँ अन्य कामहरू पनि दिइयो, तर प्राइम काम चाहिँ फोहोर व्यवस्थापनको काम हो। अब आजको यो महत्त्वपूर्ण मिटिङमा हामी चाहिँ मेयरलाई पाउनै सक्दैनौँ। अब उहाँलाई के हामी झगडा गर्न जाने पनि छैन होइन, उहाँ त आफैले चाहिँ अरू स्टेक होल्डरलाई बोलाएर यो काम गरौँ भन्नुपर्ने थियो होइन। उहाँको प्राइम कामै फोहोर व्यवस्थापन हो, अरू काम त पछि थपिएका काम हो, इतिहास त्यही हुन्छ। तर उहाँहरूले चाहिँ यो कुरामा खासै चासो दिनुभएन। अघि चाहिँ वडाध्यक्षज्यू म कहाँ आउनुभएको थियो, वडाध्यक्षज्यूले के भन्नुहुन्थ्यो भने अस्ति मलाई मेयर साहबले फोन गर्नुभएको थियो, बिहान वडाध्यक्ष पनि आउनुभयो, त्यहाँ फोहोर चाहिँ फाल्न दिएनन्, तपाईँको चाहिँ त्यहाँ सुरक्षाको व्यवस्था गर्नु पऱ्यो भन्नुभयो। मैले के भने त्यस्तो कहाँ हुन्छ, तपाईँको काम पहिलो काम, मैले उहाँलाई त्यही भनेर भनेको पठाएँ। अब अघि नै कुरा उठ्यो, त्यहाँ फोहोर लिएर आगो लगाउने हो भने किन त्यहाँ चाहिँ तपाईँको चाहिँ लिइरहनु पऱ्यो त, फेरि त्यही गन्ध हेर्ने भयो भन्ने कुरा यहाँ अघि व्यापक छलफल भयो। अब त्यो चाहिँ कुरालाई अब गर्दैछौँ भने कहिले गर्ने हो त? पहिलो काम त त्यो बाटो खन्ने कुरा दोस्रो गरौँ नि त। अब फोहोरको कुरा त महत्त्वपूर्ण काम हो। पहिलो चाहिँ तपाईँको काम त्यो फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ बजेटमा हाल्नु पऱ्यो। आइसक्यो, ठ्याक्कै समय आएको छ, कहाँ गर्ने कसो गर्ने। अघि नै कुरा आयो, धेरै पैसा लाग्दैन, थोरै पैसाले गर्न सकिन्छ, त्यो हामी किन गर्न सक्दैनौँ त होइन, त्यो कुरा गर्नु पऱ्यो। फेरि यो फोहोर व्यवस्थापनको पार्ट भनेर चाहिँ यो एउटैको विषय होइन भन्ने कुरा चाहिँ म हजुरलाई निवेदन गरौँ। अस्ति धेरै सुर्खेतको वीरेन्द्रनगरका चाहिँ नगरपालिकाको मेयरहरू आउनुभएको थियो, उहाँको विषय कन्सर्न के थियो भने फोहोर चाहिँ तपाईँको नदीमा बग्यो, यो त हाम्रोमा जान्छ भन्ने कन्सर्न थियो। हुनाले यो त साझा इस्यु हो होइन, यहाँबाट बगेको नदीको फोहोर चाहिँ यो विभिन्न किसिमका पालिका हुँदै चाहिँ तपाईँको सुर्खेतसम्म पुग्ने कुरा उहाँले क्वेसन गर्नुभएको थियो। त्यो बेला पनि उहाँहरूले मेयरले खोज्दै हुनुहुन्थ्यो, मेयर भेटाउनु भएन, त्यहाँ कुरा उठाउनु भएको थियो उहाँले चाहिँ। तब हामीले के सहयोग गर्नुपर्छ बरु वीरेन्द्रनगरले, हामी सहकार्य गर्छौँ, यसले यस्तो असर त हामीलाई पनि पर्ने भयो भन्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो साझा विषय अघि कुरा उठाउनु भएको छ। हामी अर्को जिल्लासँग समन्वय गर्न नसके पनि त्रिपुरासँग त समन्वय गर्न सकिन्छ नि त होइन। त्रिपुरासँग मात्रै समन्वय गरियो भने पनि केही व्यवस्थापन गर्न सजिलो हुन्छ जस्तो लाग्छ। अघि धेरै कुरा आज यो नेसनल पार्क होइन, यो चाहिँ तत्काल सार्वजनिक सुनवाई हुनु पर्यो र त्यसमा भएका खर्चहरू चाहिँ के के भए र बाँकी पैसा चाहिँ कति जम्मा भयो र यसको चाहिँ अहिले नै अडिट हुनुपर्छ। उहाँले के कारणले चाहिँ तपाईँको 5 गतेको निर्णयलाई मान्नु भएन र आफ्नो तरिकाले कार्यान्वयन गर्नुभयो? मान्छे मर्दा त भोलि बिहान समस्या आउँछ नि त, तै पनि हवाईफार गर्नुपर्ने स्थिति आयो एउटा चाहिँ तपाईँको लेखमा। मान्छे मरेको भए के हुन्थ्यो स्थिति होइन र, त्यसको जिम्मा कसले लिन्थ्यो? यस्तो अटेरी गर्ने हेरेर हामीले छोडेर राख्ने हो कि अथवा चाहिँ निकुञ्ज र तपाईँको वनले चाहिँ जिम्मा लिने हो? होइन, हामी स्टेक होल्डर सबै छौँ, सबैहरूले पनि भन्नुपर्छ। यो सङ्कलन सकिने बित्तिकै सम्पूर्ण चाहिँ तपाईँको सामुदायिक वनका उपभोक्ता समितिका चाहिँ समितिहरू र नेसनल पार्कको चाहिँ कति पैसा उठ्यो त भन्ने कुरा चाहिँ र कति फोहोर हामीले सङ्कलन गऱ्यौँ निर्णय कार्यान्वयन गऱ्यौँ र 5 गते किन कार्यान्वयन, अर्को वर्ष पनि त फेरि यही इस्यु आउने त हो नि होइन, किन 5 गते कार्यान्वयन भएन होइन? तपाईँको यो कुराहरू चाहिँ एकदमै सुरक्षा फौजमा आएको छ, कस्तो खालको व्यवहार गरिएको छ भनेपछि मेयर साहबले फोन गर्नुभयो, सुरक्षा तत्काल चाहिने भने त खत्तम बनाएर रुकुमबाट मान्छे आयो, रुकुमको सिडिओलाई फोन गरियो तत्काल चाहिने रोक्नलाई, यताबाट मान्छे पठाइयो। हिजो चाहिँ तपाईँको राजस्व सङ्कलन भएछ, राजस्व सङ्कलन भइसकेपछि तपाईँ जानुहोस् हामी सक्दैनौँ ल हेर्नुहोस्, त्यो बाटोमा त्यसरी चाहिँ तपाईँको त्यो सुरक्षाकर्मी पठाइएको छ, त्यस्तो खालको व्यवहार पनि गरिएको रहेछ यहाँ चाहिँ, यो दुःख लाग्दो कुरा कि। अनि त्यसपछि चाहिँ यस्तो कुरा त्यो उठेको स्रोत त सबैको नि, राज्यको हो नि त, आफूले मनलाग्दी गर्नुहुने, सुरक्षाकर्मीले खायो होला, खाना खायो होला, कोही त्यो ठाउँमा खानै लिन सकिँदैन। यस्तो खालको व्यवहारले चाहिँ त्यो फोहोर कसरी सङ्ग्रह हुन भन्ने प्रश्न चिन्ह छ कि हामीले निर्णय त गऱ्यौँ अस्ति, फोहोर ल्याएर आउने यति दिने कार्यान्वयन होला र, तर समीक्षा तत्काल गर्नु जरुरी छ। भोलिका दिनमा हामी चाहिँ सुरुवात गर्ने हो भने सानो सानो कुराबाटै सुरुवात गर्नुपर्छ। भन त हामीले ठुल्ठुला कुरा गरौँला, तर ठुलो कुराहरू एकचोटि गर्न नसकिन सक्छ। अब तपाईँको त्रिपुरा सुन्दरीको मेयर साहब पनि कहिले आउनुहुन्न, अब टाढाका त मेयर साहबहरू त आउनुहुन्न होला, धुवोको कारणले होला। उहाँहरूलाई यो मिटिङमा बोलाउने हो भने कहिले पनि म यत्रो महिना भयो कुनै पनि मिटिङमा उहाँहरू ठुलो भएर आउनु नभए होला, आफ्नो ठाउँमा छ। इस्यु ठुलो होइन नि त, पद ठुलो भन्ने कुरा होइन नि त, उहाँले गरेको काम पो ठुलो हो त। फेरि उहाँले चाहिँ तपाईँको जनताले गर्ने भोलि दोहोऱ्याउने कुरा होइन, अथवा के गर्ने कुरा।
जनताप्रति उत्तरदायित्व कुरा त उहाँले आएर बोल्नुपर्ने हुन्थ्यो नि त। आज यही कुरा हुन्थ्यो नि त, तपाईँहरू किन त्यहाँ तपाईँले उतापट्टि फोहोर फालेको भनेर त उहाँले जवाब दिनुपर्छ नि त, होइन? जवाब दिनुमा चाहिँ कोही आउनुहुन्न। अब वडा अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँले पनि भन्ने सक्ने त अवस्था केही होइन, होइन? यी कुराहरू चाहिँ हामी सम्बन्धित चाहिँ कानुनले प्राइम जिम्मेवारी कसको हो? अब सबैले सिडिओलाई भन्ने कुरा एउटा ठिकै छ, होइन? किनभने आश मानेर भने होला, होइन? अब सिडिओको काम त फोहोर गर्ने होइन, होइन? तैपनि के गरौँ भने गरौँ त हामी पनि भन्ने हामी त्यसमा पोजिटिभली सोध्छौँ, होइन? किन नगर्ने त, सामूहिक काम हो, होइन? सफा गर्ने पनि हो, सफा गरौँ, होइन? अथवा कसैले केही गर्ने पनि गरौँ, तर के भने प्राइम काम कसको हो त्यसले गर्नु पऱ्यो क्या। सबै चाहिँ तपाईँको जिम्मेवारीबाट पन्छिने अनि चाहिँ तपाईँको चाहिँ सबै सुरक्षित गर्ने भन्ने कुरा अलिक अप्ठ्यारो हुन्छ। त्यो कुरा मैले अनुरोध गरेँ, विशेष गरी स्थानीय तहको साथीहरू जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, होइन? अब धेरै ठुलो ठुलो कुरा नगरे पनि हजुरहरूले जुन भन्नुभएको छ, हामीले यो प्राइभेट सेक्टर, म धेरै स्थानीय तहमा काम गरेर आएको, ललितपुर काठमाडौँमा काम गरेको, स्थानीय तह गोदावरी नगरपालिकामा काम गरेको अनुभवले के भन्छ भने यो चाहिँ तपाईँको प्राइभेट सेक्टर यो पैसा हो, यो रोजगारी हो, यसले आय आर्जन गर्छ, फोहोर मात्रै होइन यो। त्यस कारणले अहिले ठुलो लडाइँ महानगरपालिकासँग त्यो कबाडहरूले गरिरहेको छ नि, हामी पाउनुपर्छ, उठाउन पाउनुपर्छ, हामीले हटाउन पाउँदैन भनिरहेको छ नि काठमाडौँ। किन भने त हामी यहाँ पैसा छ, यहाँ स्रोत छ। त्यस कारणले हरेक प्राइभेट सेक्टरले चाहिँ यसलाई व्यवस्थापन गर्न अझ राम्रो तरिकाले सक्छ। जसरी हामीले चाहिँ यो थोरै फोहोर पनि मिसाइदिएर धेरै बनाइदिएको छ नि, तर प्राइभेट सेक्टर त्यसो गर्दैन। उसले के गर्छ, वैज्ञानिक हिसाबले तौलेर कसले फोहोर बढी गर्यो त त्यो फोहोर त्यही अनुसार पैसा उठाउँछ उसले, र उसले चाहिँ तपाईँको रोजगारी सिर्जना गरिरहेको छ, आफूले पनि आम्दानी गरेर आउँछ। हामी त्यो देखेका छौँ। त्यस कारणले यो कुराहरू पनि हामीले गर्नु सक्नुपर्ने हुन्छ, आफैले गर्न नसक्ने भने त्यसरी पनि गर्न सकिन्छ। अब ठुलीभेरीको चाहिँ तपाईँको फोहोर व्यवस्थापनको पार्टमा चाहिँ अब झगडाको कुरा आइरहेछ, मेरो घरमा चाहिँ गनायो, फोहोर आयो, नागरिकले भन्ने स्वाभाविकै त छ, होइन र? तर अब चाहिँ हामीले पुलिसलाई चिलाएर त्यही फाल भन्नु त सक्छौँ त, त्यो त व्यवस्थापनको चाहिँ तपाईँको कसरी गर्ने भनेर पालिकाले गर्नु पऱ्यो नि। त्यो कुरामा चाहिँ तपाईँको ध्यान दिन अत्यन्त जरुरी छ। मैले अब यो उपयुक्त समयमा किन भएको छ भने परिषद आउँदैछ, गाउँसभा आउँदैछ, यो बेला चाहिँ यो कुराहरू गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो, अनि मात्रै चाहिँ यसको चाहिँ कुरा गरेको अर्थ रहन्छ, नत्र चाहिँ तपाईँको कुरा मात्रै पनि काम हुँदैन, होइन? अब यो नगरपालिका जुन कुरा हामीले भनेका छौँ, यो विशेष गरी फोस्टुन रोजानालाई मान्छेहरूले चाहिँ यो धेरै कुराहरू खाल्टो खनिएको छ, पहिलेदेखि यो भएको छैन भन्ने छ। त्यसमा सानसानो सुधारहरू गर्न सकिन्छ, होइन? सुधार गर्दा हामीले धेरै ठुला कुरा नगरे पनि अहिले आएको बजेटबाट पनि हामीले केही कुराहरू कार्यक्रममा राख्न सक्छौँ। मध्यवर्ती, त्यो त मध्यवर्ती क्षेत्रमा आउने हो पैसा, मध्यवर्ती क्षेत्रले यही कुरामा कार्यान्वयन राख्नु पऱ्यो, होइन? फोहोरलाई कसरी व्यवस्थापन गर्ने कुरा। र उदाहरणको लागि त्यो कतिको सम्भव हुन्छ, हामीले चाहिँ तपाईँको टिकट काट्ने बेलामा यो बोतल सोतलको चाहिँ यसलाई कम गरौँ भनेपछि पानीको बोतल सबैले बोकेरै लाने पानीको बोतलै हो, त्यसलाई हामीले कम्तीमा एउटा थर्मस मात्रै चाहिँ तपाईँको त्यहाँ राखेर डिपोजिट गर्न लगाएर फर्केर आएपछि फिर्ता तपाईँको पैसा बोतल फिर्ता गरेपछि, थर्मस फिर्ता गरेपछि पैसा दिने, होइन? त्यसो गर्दा पनि हामी अलिकति कम गर्न सक्छौँ नि त। बोतलको पानी सफा पनि हुने भयो, होइन? प्लास्टिक झापाइले फाल्ने, बोतल त फाल्दैन, पैसा राखिदिएछ तल भनेपछि त्यसरी पनि हामी चाहिँ त्यहाँ गर्न सक्छौँ। सँगसँगै वरिपरिको टिकट चाहिँ तपाईँको पसलेहरूलाई हामीले प्लास्टिकको चाहिँ तपाईँको झोला बोक्ने ठाउँमा अन्य त्यो भाटभटेनीमा जुन भइरहेछन् ती चाहिँ त्यस्तोमा हामी सब्सिडी दिएर त्यहाँ वरिपरिको लागि चाहिँ अनुदान दिन सक्छौँ, होइन? अरू सबैतिर नभए पनि त्यो एरियामा चाहिँ चेक जाँच हुने एरियामा प्लास्टिक हटा भन्दाखेरि केमा हातमा बोकेर हिँड्नु गाह्रो हुन्छ नि त उनीहरूलाई पनि। त्यो ठाउँमा चाहिँ तपाईँको कपडाको चाहिँ झोला पाउने गरी हामीले अलिकति सब्सिडी गरिदियो भने त उनीहरूले राख्छ नि त त्यहाँ, नाफा त्यहीँबाट आउने गरी, होइन? अनुदान हामीले त्यहाँबाट दिने गरी प्लास्टिकको झोला नलाइनुहोस्, तपाईँले यो झोला लिनुहोस् भनेर त्यसलाई चाहिँ बेचे बापत नगरपालिकाले, फेरि नगरपालिका भन्छु अब निकुञ्जले अलिकति त्यसलाई सब्सिडी दिने, त्यही नाफाको आधारमा उसले बेच्छ। त्यसो भयो भने पनि अलिकति कम गरेर सक्यो नि त हिजोको दिनहरूभन्दा पनि। अझै अब दाजुहरूले भनेको छ जुन कुरा अब क्याम्प बियर गरौँ, यो पनि राम्रो खालको बिस्तारै हुन्छ। अब 100% नगर्न सकिएला, तर यो सुरुवात त राम्रो हुन्छ नि त। यी सानसानो कुराहरू चाहिँ योबाट सुरुवात गरौँ भन्ने लाग्छ। अब यो कुराहरू चाहिँ कार्यान्वयन गर्ने पार्टमा चाहिँ मुख्य कुरा जिम्मेवार निकाय अझै पनि भन्दा पनि हामीले भन्दा पनि यो जुन सङ्घ संस्थाले घर गर्ने कुरा गर्नुभएको छ, अलिअलि डब्लुएफले सपोर्ट गर्ला, तर कार्यान्वयन गर्ने निकाय भने चाहिँ न जो नेसनल पार्क, अब वन क्षेत्र हो भने वनले गर्नु पऱ्यो, र तपाईँको चाहिँ नगरपालिका हो भने नगरपालिकाले गर्नु पऱ्यो। अरू हामीलाई के सपोर्ट चाहियो हामीले गर्नु पऱ्यो, होइन? अगाडि उहाँहरू लाग्नु पऱ्यो, होइन? प्रथाका साथीहरूले घर गर्ने कुरा आफ्नो ठाउँमा छ, हामीले तपाईँलाई गर्ने काम गर्ने क्रममा कहीँ अप्ठ्यारो पऱ्यो, सहयोग गर्ने सुरक्षाको कुरा हाम्रो पाटो छ, तर फ्रन्ट लाइनमा चाहिँ तपाईँहरू हिँड्नुपर्ने हुन्छ, होइन? तपाईँहरू पन्छिनु पाउने होइन, त्यो कुराबाट जिम्मेवारी जवाबदिहीबाट कोही पनि पन्छिनु भएन। यो कुरा मैले अनुरोध गरेँ। प्रमुखज्यू अलिकति ढिला भयो।